आदरणीय दर्शकवृन्द नमस्कार। ल्यान्काउ नेपालबाट प्रस्तुत हुने पैरवी कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको विषय रहेको छ गरिबी र दलित। यहाँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, गरिबीको क्षेत्रमा नेपालले केही प्रगति गरेको देखिन्छ। दशौं पञ्चवर्षीय योजनाको अन्तिमसम्ममा देशको गरिबी 31% रहेको थियो र अहिले यो अर्को अन्तरिम योजना चाहिँ सुरु हुन गइरहेको छ। यो 3 वर्ष अन्तरिम योजनापछि अहिले चाहिँ सरकारी तथ्याङ्क अनुसार लगभग 25% को हाराहारीमा सबै नेपाली गरिब भएको देखिएको छ। तर दलितको गरिबी चाहिँ हेर्दाखेरि लगभग 47% दलितहरू अझै पनि गरिबीको रेखा पनि रहेका छन्। अर्थात् यो विश्व बैंकको मान्यता अनुसार दिनको $1 भन्दा कम आर्जन गर्ने समुदायभित्र दलितहरू रहेको चाहिँ देखिन्छ। र आज हाम्रो कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर चेतराज पन्त हामी समक्ष हुनुहुन्छ।
नमस्ते।
त्यस्तै पहिले अर्थ सचिवको रूपमा लामो समयसम्म कार्य गर्नुभएको र हाल गरिबी निवारण कोषको उपाध्यक्षको पदमा कार्यरत विद्याधर मल्लिकज्यू हुनुहुन्छ। त्यसपछि उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समितिका उपाध्यक्ष र दलित आन्दोलनकर्मी र राजनीतिक नेता डिबी परियार हाम्रो सामु हुनुहुन्छ।
नमस्कार।
त्यसपछि दलित गैर सरकारी संस्था महासंघका नवनिर्वाचित अध्यक्ष गजाधर सुनार हाम्रो समक्ष हुनुहुन्छ। यहाँहरू सबैलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब यो अतिथिहरूको स्वागत गरिसकेपछि यो नेपालका दलितहरू कसरी बाँचिरहेका छन् त भन्ने विषयमा यहाँहरूलाई हामी एउटा छोटो श्रव्य दृश्य प्रस्तुत गर्न चाहन्छौँ। यो श्रव्य दृश्य नेपालको सुदूरपश्चिममा रहेको बैतडी जिल्लाको चाहिँ हो र यो श्रव्य दृश्यबाट यहाँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ दलितहरूले वास्तविक जीवन कस्तो गुजारा गरिरहेका छन्।
गरिबी सम्बन्धी लेखनी, रिपोर्ट र तथ्याङ्कको जालो पन्छाउँदै पैरवीको टिम हालै बैतडी पुगेको थियो। बैतडीमा हामीले जे देख्यौं त्यो विकासका नाममा भएका प्रयासहरूलाई चुनौती दिने खालका थिए। बैतडी बाढी लेकमा हामीले हलिया परिवारमा जन्मेका राजेश भुललाई भेट्यौं। जन्मेदेखि अहिलेसम्म आफ्नो जमिन, आफ्नो घर कस्तो हुन्छ नदेखेका राजेशले जमिनदारको पिटाई सहन नसकी भागेका उनका दाई 8 वर्ष बितिसक्दा पनि घर नफर्किएको कारुणिक कथा सुनाए। बिहान खाए साँझ के खाउँ भन्ने चिन्ता राजेशकी आमाको अनुहारमा स्पष्ट झल्कन्थ्यो। विकासका योजना र कार्यक्रमसँग यस परिवारको टाढा टाढासम्म सम्बन्ध देखिँदैनथ्यो। बाढीलेखपछि हामी नजिकैको तीर गाउँमा पुग्यौं, जहाँ दलित र गैर दलितका लागि भिन्दै नाउला अर्थात् कुवा थिए। जिल्लामा रहेका सामुदायिक वनमा दलितको पहुँच नगन्य भेट्यौं। बाढीलेखपछि हामी पाटनको ठाकुर उदयदेव मन्दिरमा पुग्यौं, जहाँ दलितलाई प्रवेश निषेध भएको कुरा मन्दिरका व्यवस्थापकले स्वीकार गरे।
कामिस
दमाईहरूको त अब त्यो बाजा बजाउने काम उनीहरू पाउँदैनहरू।
उहाँहरूले चाहिँ भित्र जान पाउँछ कि पाउँदैन मन्दिरमा? पाउँदैन।
बैतडीमा हामीले जे देख्यौं त्यसले दलित समुदायको गरिबी र सामाजिक बहिष्करणको पीडालाई बयान त गर्छ नै, साथमा एउटा प्रश्न खडा गर्दछ, के अन्य विपन्न र दलितहरूको उत्थान एउटै प्रस्थान बिन्दुबाट सम्भव छ?
अतिथिज्यूहरू, अब यहाँहरूले यो हाम्रो श्रव्य दृश्य पनि हेरिहाल्नुभयो। म अब पहिलो प्रश्न योजना आयोगका चाहिँ सदस्य डाक्टर पन्तलाई चाहिँ राख्न चाहन्छु। हामी चाहिँ अब यो दशौं पञ्चवर्षीय योजना पार गरेर अहिले हामी चाहिँ तीन वर्षीय अन्तरिम योजना पनि सकेर अब दोस्रो अन्तरिम योजनाको चरणमा चाहिँ छौँ। अब हेर्दाखेरि गरिबी चाहिँ नेपालमा घटेको छ, नघटेको चाहिँ होइन, तर दलितको चाहिँ गरिबी हेर्दाखेरि जति घट्नुपर्ने त्यति घटेको चाहिँ देखिँदैन।
र अब यो चित्रले पनि आफै बोल्छ उनीहरू कुन अवस्थामा चाहिँ रहिरहेका छन् भने। अब यो अवस्था रहिरहनुमा चाहिँ एउटा योजना आयोगको सदस्यको हिसाबले चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो चिज जो छ, जो चिज भर्खर हामीले हेरे, त्यो चाहिँ नि नेपालको पनि धेरै नै पिछाडिएको क्षेत्रको चाहिँ नि कहानी हो। त्यो क्षेत्रमा सबै नेपालको हेर्दाखेरि सबै क्षेत्रमा भन्दा त्यो क्षेत्र उपेक्षित छ, पछाडि परेको छ र गरिब छ। र त्यसमा पनि खास गरेर चाहिँ नि दलितहरूको जो चाहिँ अहिले चाहिँ चित्रण भयो त्यो चाहिँ नि साँच्चै नै भएको चाहिँ चित्रण हो। त्यसको लागि अहिले चाहिँ नि राष्ट्रिय योजना आयोगले सबभन्दा ज्यादा चाहिँ नि कसरी चाहिँ उत्थान गर्ने भन्ने कुरामा दुई चारवटा कुराहरू चाहिँ नि मनन गरेको छ। एउटा त कुरा सबभन्दा मान्छेलाई चाहिँ नि शिक्षा र स्वास्थ्यको चाहिन्छ र शिक्षामा चाहिँ नि यसपालादेखि चाहिँ नि हुन त पहिलेदेखि थियो, तर यसपाला खास गरेर जोर के गरिरहेको छ भने चाहिँ नि दलितको परिवारका चाहिँ नि बच्चाहरूलाई ज्यादा से ज्यादालाई भर्ना गर्ने, कसरी भर्ना गर्ने, भर्नामा उनीहरूको चाहिँ नि कसरी चाहिँ गर्ने भन्ने कुरामा अहिले चाहिँ नि महिनामा चाहिँ खाजा खर्चको पनि चाहिँ नि नेपालभरिमै उहाँहरूलाई चाहिँ खाजा खर्च पनि चाहिँ दिएको छ। जबकि 5 वर्ष जबकि चाहिँ नि त्यो चिजहरू अरू ठाउँमा चाहिँ छैन। र दोस्रो कुरा चाहिँ नि निःशुल्क चाहिँ नि शिक्षा दिएको छ। र त्यति मात्र होइन, प्राथमिक तहमा मात्र होइन, प्राथमिक तहमा न्यून छ उहाँहरूको, र त्योभन्दा पनि माथिको तहमा पनि उहाँलाई चाहिँ नि छात्रवृत्तिको चाहिँ नि प्रबन्ध गरेको छ। र त्योभन्दा हायर एजुकेसनमा पनि आरक्षणको चाहिँ गरेको छ। जबसम्म मान्छेमा चाहिँ नि शिक्षाले चाहिँ नि एउटा चाहिँ नि जो पावर हो, शक्ति दिने हो चाहिँ छैन, तबसम्म चाहिँ मान्छेले चाहिँ उन्नति नहुने रहेछ भन्ने कुरा बुझेर एउटा त्यो छ भने, दोस्रो स्वास्थ्यमा त सबैको लागि के गरेको छ भने बच्चाहरूको लागि खास गरेर बाल संरक्षण भन्ने छ। नेपालभरि दलितका चाहिँ बाल बच्चाहरूलाई चाहिँ नि 2 बच्चासम्म, एक परिवारका 2 बच्चासम्मको लागि 5 वर्ष मुनिको लागि उहाँलाई खाजा खर्च किसिमको चाहिँ नि 200 पनि दिने गरेको छ। जबकि अरू जातको खालि कर्णाली मात्र यो चाहिँ नि कार्यक्रम भएको छ। र अरू चाहिँ नि सुत्केरी उसमा चाहिँ नि अवस्थामा हुनेको लागि समय र के अरे त्यो हेरेर कुन ठाउँमा उच्च पहाडी हो कि हिमालयमा हो कि या हिल्समा जाने पहाडमा हो कि या तराईमा हो कि हेरेर प्रसुतिको लागि पनि चाहिँ नि केही चाहिँ नि उस भन्ने प्रोत्साहन किसिमको चाहिँ नि स्वास्थ्य राम्रो होस्, स्वास्थ्य केन्द्रमा आउन् भन्ने किसिमको त्यसको पनि भने उ गरे निःशुल्क चाहिँ नि पनि दिएको छ।
मान्य सदस्यले चाहिँ अहिले भएका कार्यक्रमको बारेमा त बताउनु भयो, तर मेरो यहाँलाई प्रश्न चाहिँ के हो भन्दाखेरि कि हामी चाहिँ अब योजना बनाएको पनि अब लगभग 50औं वर्ष नागिसक्यो, दशौं पञ्चवर्षीय योजना पछि पनि अब हामी अन्तरिम योजना दुई चरणमा हामी आउँदैछौँ भने अब यो अवधिसम्म आउँदाखेरि चाहिँ अब दलितको गरिबी अपेक्षित रूपमा नघट्नुको कारण के देख्नुहुन्छ, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न।
अहिले चाहिँ नि जो चाहिँ नि देखिएको छ कि चाहिँ नि दलितहरूमा पनि चाहिँ नि को भित्र पनि कसैमा चाहिँ नि घटेको छ प्रत्यक्ष मात्रामा, कसै जस्तो भन्नु विश्वकर्माहरूको उसमा अहिले हामीले चाहिँ नि हेर्दाखेरि
जस्तै उदाहरणको लागि, तर त्यसको अलिक पछि आउला, तर विश्वकर्मै भनेर भन्न सक्ने अवस्था चाहिँ म देख्दिनँ। दलितभित्र पनि अरू जातिहरूको मानव विकास सूचकाङ्क फरक चाहिँ छ होइन, विश्वकर्मै भनेर चाहिँ अलि ठिक छ।
छैन, छैन।
म अब यही प्रश्न म चाहिँ पूर्व अर्थ सचिव तथा अहिले चाहिँ गरिबी निवारण कोषको उपाध्यक्षज्यूलाई चाहिँ गर्न चाहन्छु। अब म यहाँलाई गरिब निवारण कोषकोमा पछि आउँछु, तर अहिले चाहिँ अब देशको चाहिँ उच्चतम एउटा अर्थ मन्त्रालय जहाँबाट चाहिँ यो बजेट विनियोजन हुन्छ, त्यो निकायमा बसिसकेको अनुभवको आधारमा चाहिँ यो दलितहरूको गरिबी चाहिँ नघट्नुको पछाडि अथवा अपेक्षित रूपमा नघट्नुको पछाडि के कारण देख्नुहुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले दुईटा तिनवटा कुरा देख्छु। यो पैसाको कुरा वा अब आय आर्जनको कार्यक्रमहरूमा चाहिँ अझ बढी जोड दिएर लानुपर्ने मान्यताहरू त छँदैछ, तर त्यसको सँगसँगै यो चेतनाकै स्तरमा हामीले काम गर्नुपर्छ। एउटा म पहिल्यै गरिबी निवारण कोष लगायत सम्पूर्ण सरकारले गरेका कामकै क्रिटिसिजमको रूपमा एउटा के थप्न चाहन्छु भने हामी काम गर्छौँ, हामी विनियोजन गर्छौँ, तर हामीलाई कामको नतिजा देखाउनु पर्ने प्रेसर हुन्छ, छिटो देखाउनु पर्ने हुन्छ। दलित समुदाय, दलितमा मध्ये पनि केही चाहिँ अति पिछडिएको र अति चाहिँ संवेदनशील समुदायहरूको अवस्थाको लागि हामीले जति मेहनत, जति लगनशीलता र जति एउटा मानवीय संवेगको साथ सँगै बसेर काम गर्नुपर्छ त्यो चाहिँ हाम्रो पुग्दैन। भनेको सामुदायिक सङ्गठनहरूलाई समुदायको चाहिँ परिचालनद्वारा समुदायलाई चाहिँ आफ्नो शिरमा राखेर जुन प्रकारले उहाँहरूसँगै बसेर काम गर्नुपर्छ नि, यो खालि फगत चाहिँ सरकारी रकम खर्चले वा गरिब निवारण कोषले नै चाहिँ रकम मात्रै बाँडेर त्यो सम्भव हुँदो रहन्छ। त्यो चाहिँ मैले अहिले 6-8 महिनाको गरिब निवारण कोषको अनुभवले पनि के देखेँ भने हामीले उस्तै समुदायमा उही भौगोलिक ठाउँमा जस्तो बैतडीको कुरा गर्दाखेरि पनि उही गाउँमा दलित र गैर दलितहरूको समुदायमा सँगै काम गर्दाखेरि दलितमध्ये पनि म सबै दलित भन्दिनँ, फेरि म यो थरू थरूमा पनि गइनँ म, तर केही परिवारहरूको अवस्था यति नाजुक हुन्छ कि उहाँहरूमा हामीले चाहिँ अन्यत्र 6 महिना 8 महिना वर्ष दिनमा काम गरे पुग्ने कुरालाई 2 वर्ष काम गर्नुपर्छ, 3 वर्ष गर्नुपर्छ। त्यसै गरी पैसाको कुरामा अन्यत्र त्यही 5,000 रुपियाँ वा त्यही 4-5 लाख रुपियाँ एउटा समुदायले दिने ठाउँमा बढी धैर्यको साथ चाहिँ त्यो पैसा चाहिँ तिरिएन फर्केन भने पनि अझ बढी लगनशीलता गरेर चाहिँ र मानवीय चाहिँ त्यो समाजको आफू अङ्ग बनेर त्यहाँ चाहिँ हामीले अझ 2 वर्ष 3 वर्षसम्म काम गर्नुपर्छ। तर हामीलाई के हुन्छ भने यो समग्र हो, हामीले दाताको प्रेसर, सरकारलाई चाहिँ अब जस्तै भनौँ न अब संसदमै चाहिँ आफ्नो रिजल्ट देखाउनु पर्ने हुन्छ, प्लानिङ कमिसनले अब 3 वर्षको योजना 3 वर्ष पछाडि कहाँ पुग्यो भने देखाउनु पर्ने छ। यसमा यो समस्याको निदान पनि छ। भनेको तपाईँले छिटो छिटो काम गर्नुपर्ने छ भने तपाईँले चाहिँ नि छिटो तरिकाबाट जानुहुन्छ। मलाई जहाँसम्म लाग्छ अत्यन्त संवेदनशील अवस्थामा रहेको दलितहरूको परिवारको उत्थानको लागि त्यति छिटो नतिजा आउँदैन, धैर्य धारण गर्नुपर्छ र त्यसको लागि लामो समयसम्म हामीले काम गर्नुपर्छ। तर यहाँ मैले निराशा कुरा गरिनँ। हिराजी, डाटाले चाहिँ के भन्छ भने स्पिड अलिकति कम होला, त्यो त म मान्छु, एक्सलरेसन त्यति छैन, तर अहिले भर्खरै हामीले गरिब निवारण कोषकै कार्यक्रमको एउटा नतिजा चाहिँ नै थर्ड पार्टी चाहिँ नि इभ्यालुएसन गरेर विश्व ब्याङ्कले पनि त्यसलाई मानेको छ, अध्ययन गरेका छौँ। त्यसमा समग्रमा चाहिँ नि हामी 1.5 वर्षसम्म काम गर्दाखेरि 42% चाहिँ नि उपभोग क्षमता बढेको देखिन्छ भने दलित र जनजाति, खास गरी दलितमा चाहिँ 30% मात्रै वृद्धि भएको देखियो, त्यो चाहिँ म मान्छु।
गरिबी निवारण कोषमा म पछि आउँछु है यहाँको, किनभने त्यसमा धेरै प्रश्न छ मसँग अरू पनि।
हजुर
मैले खास गरेर अब पूर्व अर्थ सचिव भएको र अब योजना आयोगसँग चाहिँ प्रत्यक्ष रूपमा मिलेर काम गर्नुपर्ने निकायमा बस्नु भएको कारणले गर्दाखेरि चाहिँ जुन अपेक्षित रूपमा किन नघटेको होला भन्ने मैले प्रश्नको जवाब चाहिँ चाहेको थिएँ।
हजुर।
ठिक छ, म अब यही प्रश्न अब यो हाम्रो दलित विकास समितिका उपाध्यक्षज्यूलाई चाहिँ गर्न चाहन्छु। हुन त तपाईँ अब त्यसमा यो पदमा आउनुभएको धेरै भएको छैन, तर दलित विकास समिति स्थापना भएकै लगभग 10 वर्षभन्दा बढी भइसक्यो। भनेपछि अब यो अवधिसम्म आउँदाखेरि चाहिँ अब दलितको गरिबी अपेक्षित रूपमा नघट्नुमा तपाईँले के कारण देख्नुहुन्छ?
धन्यवाद हिराजी। यो मुख्यतया दलितहरूको विषयमा पहिलो कुरा त हामी जो जो जिम्मेवार निकायहरू छौँ ती निकायहरू हामी संवेदनशील छैनौँ। एउटा त्यो किन संवेदनशील हामी देखिँदैनौँ भनेदेखि हाम्रा योजनाहरू चाहिँ नि तपाईँको चाहिँ नि हचुवाको भरमा बन्ने गर्छ। र अर्को कुरा के छ, त्यसको कार्यान्वयन पक्ष जो छ त्यो एकदमै फितलो छ। अहिले पनि मैले सुनेको छु, अब योजना आयोगको मान्य सदस्य यहीँ हुनुहुन्छ, लगभग 32 करोड रुपियाँ दलितको चाहिँ नि नाममा छुट्याइएको छ भन्ने कुरा चाहिँ आएको छ। मैले त्यो रेडबुक त मैले पाएको उपलब्ध भएको छैन, मैले हेरेको छैन, तर 32 करोड मध्ये दलित विकास समितिलाई जम्मा तपाईँको 5.25 करोड रुपियाँ दिएको छ र आयोगलाई चाहिँ तपाईँको त्यसैको हाराहारीमा दिएको छ।
2 करोड मात्रै हो।
बाँकी रकम सबै मन्त्रालयमा छ। त्यो शिक्षा मन्त्रालयमा छ, समाज कल्याण मन्त्रालयमा छ, स्थानीयमा छ। त्यो सबै चाहिँ नि तपाईँको टुक्रा टुक्रा पारेर तपाईँको सबै मन्त्रालयमा बाँडेर चाहिँ नि तपाईँको के भने त्यसलाई त्यो खाने प्रकारको जस्तो एउटा चाहिँ नि तपाईँको त्यो नियतै खराब जस्तो प्रकारले चाहिँ नि तपाईँको बजेट बाँडिएको छ। र त्यसका कारणले जुन बजेट चाहिँ नि एकद्वार प्रणाली भन्छ नि त्यो अन्तर्गत नगएका कारणले र त्यो चाहिँ नि त्यहाँ जो चाहिँ नि जिम्मेवार निकायमा छ उसले दलितको बजेटलाई अवहेलना गरेका कारणले अब स्थानीय विकासको चाहिँ त्यो बृहत्तम जुन चाहिँ ठुलो फराकिलो दायरा छ नि, अब त्यो जहाँ चाहिँ बढी चाहिँ तपाईँको मोटो रकम छ उनीहरूको आँखा सब त्यतातिर जान्छ। अनि जहाँ बढी मैले चाहिँ नि एउटा तितो सत्य भन्नै पर्दा जहाँ तपाईँको चाहिँ कमिसन आउनेवाला छ तपाईँको त्यो योजनातिर जान्छ। अनि दलितको थोरै जुन बजेट छ त्यतातिर उनीहरूको दृष्टिकोण नै जाँदैन, दृष्टि नै पुग्दैन। अनि के हुँदो रहेछ त भनेदेखि त अन्तिम अन्तिममा आएर यो दलितको बजेट पनि सिद्धाउनुपर्छ भनेपछि अनि एउटा टिम खडा गर्यो, अनि त्यो अनुसन्धान भन्ने अथवा चाहिँ तपाईँ के भन्नुपर्छ, अनुगमन भन्ने अथवा उनीहरूका समस्याहरू चाहिँ तपाईँको चाहिँ रिसर्च गर्ने भन्यो, एउटा टोली गयो, त्यसपछि चाहिँ एउटा चाहिँ प्रतिवेदन तयार गर्यो, त्यो बजेट चाहिँ सकियो, टिए डिए फ्युल खर्च सर्च गरेर त्यो बजेट सकिँदो रहेछ मेरो अनुभवमा। अब अर्को के त भन्दा अब दलित विकास समिति, दलितको उत्थान र विकास गर्न भनेर हामीलाई जिम्मा दिएको छ।
एकछिन विकास समितिमा म पछि आउँछु।
हजुर।
अहिले चाहिँ अब यो अहिलेसम्मको गरिबी अपेक्षित रूपमा किन नघटेको भनेर मैले यहाँलाई प्रश्न गरेको थिएँ। अब म यही प्रश्न चाहिँ हाम्रो दलित गैर सरकारी संस्था महासङ्घका अध्यक्ष गजाधरजीलाई चाहिँ गर्न चाहन्छु। गजाधरजी, अब भनौँ न दलितहरूको यो खास गरेर नागरिक समाजको स्थापना भएको पनि लगभग 15 वर्ष जस्तो चाहिँ भइसक्यो। भनौँ हामी पनि यो क्षेत्रमा चाहिँ अब विभिन्न क्षेत्रमा क्रियाशील चाहिँ छौँ भने अब हाम्रो पनि यो गरिबी निवारणमा दलित गरिबी कुनै न कुनै भूमिका चाहिँ रहेको हुनुपर्छ भने अब यो नहुनुमा चाहिँ तपाईँले सरकारी पक्षलाई कति जिम्मेवार देख्नुहुन्छ र स्वयं तपाईँले प्रतिनिधित्व गर्ने गैर सरकारी क्षेत्रलाई चाहिँ कति जिम्मेवार देख्नुहुन्छ?
यो नेपालको गरिबीको प्रमुख समस्या, विशेष गरेर अब दलितहरूको गरिबीको समस्या चाहिँ हाम्रो यो सामाजिक संरचना हो। जुन वर्षौंदेखि यो सामाजिक संरचनाले जुन सिर्जना गरेको छ, जुन दलितहरूलाई अब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जुन संरचनाको हिसाबले समाजमा सिर्जना गरेको छ र त्यो संरचनाले गर्दाखेरि दलितहरूलाई अछुत बनाइएको छ र उनीहरूको यो अछुत बनाइएको कारणले गर्दाखेरि दलितहरूलाई जुन आर्थिक हिसाबले एउटा काम गर्ने वातावरण हुन पर्थ्यो त्यो कुरा हुन सकिराखेको छैन। यहाँ प्रश्न नेपालमा गरिबी हुनको कारण के हो भने दलितहरूको एउटा त पुर्ख्यौली पेसा छ, त्यो पेसा विस्थापित भएको छ, त्यो विस्थापित भएको पेसाहरूलाई संरक्षण गर्ने र आधुनिकीकरण गराउने सरकारले जिम्मेवारी लिँदैन, त्यो खालको कुराहरू भइराखेको छ र जसको कारणले गर्दाखेरि दलितहरू अन्य ठाउँमा जान सक्ने अवस्था छैन। यहाँलाई थाहा छ भूमिहीन दलितहरू, अधिकतम दलितहरू भूमिहीन छन् र जसको कारणले गर्दाखेरि दलितहरू अनइम्प्लोइमेन्ट छ, अनइम्प्लोइमेन्ट भइसकेपछि रोजगारी पाउन सकिराखेका छैनन्। अनि आर्थिक वृद्धि दर कसरी हुने? अब शिक्षामा हेर्नुहुन्छ भने पढे लेखेका धेरै छन् तर बेरोजगार छन्, किनभने शिक्षा पढेर पनि कहाँ प्राप्त गरिराखेका छन् दलितहरूले रोजगारी? यहाँ गभर्मेन्टको सेक्टरमा तपाईँको पहुँच छैन, तपाईँको गैर सरकारी सेक्टरमा पहुँच छैन, व्यापारिक सेक्टरमा पहुँच छैन। यो कारणले गर्दाखेरि दलितहरू वास्तवमा गरिबी हुनको पछाडिको कारण यो सरकारको विभेदकारी नीति हो। प्रमुख कुरा सरकारले जुन 3000 वर्षदेखि जुन मनुस्मृतिलाई आधार बनाएर राज्य सत्ता सञ्चालन गरेको छ र मान्छेको दिमागमा हरेक दलित तथा गैर दलितहरूको दिमागमा जुन एउटा संरचना, जुन एउटा भावना तयार भएको छ नि, त्यो भावनासँग लड्ने खालको वातावरण सिर्जना गरिराखेको छैन। अहिले पनि छुवाछुत मुक्त राष्ट्र घोषणा गरिराखेको छ, तर छुवाछुत अहिले पनि विद्यमान छ। तपाईँ हामीलाई थाहा छ। एउटा म जस्ट एउटा सानो उदाहरण दिन चाहन्छु
ठिक छ, त्यसमा भन्दा पनि अब होइन हामी सरकारलाई त हामीले दोषी देख्छौँ, तर गैर सरकारी क्षेत्र आफैले चाहिँ के गर्यो त त्यसको बारेमा चाहिँ बताउनुहोस् न।
र गैर सरकारी सेक्टरको हजुर, र मलाई लाग्छ अब व्यक्तिको आर्थिक हिसाबले अथवा गरिबी अथवा घटनाको पछाडि तीनवटा कारणहरू हुनपर्छ जस्तो लाग्छ। एउटा त सरकारको नीतिले हुनपर्ने, अर्को यहाँका विकास निर्माणका जस्तो कि दलित गैर सरकारी संस्था हुन् अथवा हाम्रो गरिबी निवारण कोष होला अथवा आइएनजीओ होला, यिनीहरूको माध्यमबाट, अर्को व्यक्तिगत हिसाबले हुनपर्ने हो, आफ्नो इनिसिएसनमा पनि विकास गर्नु। तर यो तीनवटै वातावरणबाट हेर्दाखेरि व्यक्तिगत रूपले त इन्भाइरोमेन्ट छैन, गैर सरकारी संस्थाबाट जुन प्रयत्न भएको छ त्यो पर्याप्त हुन सकिराखेको छैन। एउटा त गभर्मेन्टले निश्चित निर्देशन दिन सकिराखेको छैन, यो विशेष परिस्थितिमा दलितहरूलाई यसरी तपाईँले आर्थिक, सामाजिक, शैक्षिक रूपले उठाउनुपर्छ भनेर एउटा ठोस एउटा निर्देशन गर्न सकिराखेको छैन। र त्यसमध्येमा पनि गैर सरकारी संस्थाहरूको लिमिटेसन के छ भने केही विकासका काम कुराहरू भएका छन्, तर त्यो हाम्रो गरिबी निवारणको उपाध्यक्षज्यूले भने जस्तै निश्चित समयभित्र एउटा रिजल्ट ओरिएन्टेड हुनपर्छ, त्यो टाइम बाउन्ड छ। त्यसले गर्दाखेरि एउटा समयभित्र काम गर्दासम्म केही अगाडि त आइराखेको हुन्छ, तर त्यसलाई चाहिँ निरन्तरता कायम गर्न सकिँदैन, जसले गर्दाखेरि गरिबी फेरि एउटा समयमा भयो। किनभने समाजमा त धेरै जटिलता छ, धेरै जटिल अवस्थामा दलितहरू बाँचिराखेको परिवेशको कारणले गर्दाखेरि उनीहरूको विकासको निम्ति यो सहज खालको वातावरणबाट हुन्छ जस्तो लाग्दैन मलाई।
अब यहाँ म यहीँ रोक्न चाहन्छु र म अब दर्शकतिर फर्कन चाहिँ चाहन्छु र यहाँहरूलाई चाहिँ हाम्रो यहाँ विज्ञ जुन प्यानलिस्टहरू हुनुहुन्छ उहाँहरूमध्ये कसैलाई चाहिँ प्रश्न छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। ल भन्नुहोस् त बहिनी।
मेरो नाम लक्ष्मी अर्याल हो, मेरो घर चाहिँ कपिलवस्तु। र मैले अहिले यहाँ जे जति कुराहरू सुने यसमा चाहिँ मलाई केही कुराहरू भन्न पनि मन लाग्यो र दलित र गरिबको कुराहरू यहाँ निकालिएको छ। मेरो घर कपिलवस्तु हो, दाङ जिल्ला नजिकै छ। हामीले दलितको कुरा त गऱ्यौँ होइन, तर दलितको कुरा गर्दा गर्दै त्यहाँ गरिबी पनि छ, गरिबी निवारण भएको छ भनेर यहाँ कुरा गरिएको छ। मैले निवारण कहीँ पनि देखेको छैन। जस्तो दाङ जिल्लामा सीमान्तकृत वर्गका मानिसहरू धेरै छन् र तिनीहरूको निवारण किन भएको छैन, गरिबी निवारण किन भएको छैन?
कतिपय बाटो म त्यहाँ ओहोरदोहोर गर्दाखेरि तिनीहरूले पोहोर पनि त्यही कपडा लगाएको थिए, अहिले पनि त्यही कपडा लगाएका छन्। तिनीहरूको बालबच्चामा कुनै पनि सुधार केही पनि आएको छैन। के त्यो गरिबी निवारण हो? म यो क्वेसन उहाँलाई गर्न चाहन्छु।
हस्, धन्यवाद बहिनी। बैतडीबाट को आउनु भएको छ? पहिला बैतडीलाई चाहिँ प्राथमिकता दिउँ है, त्यसपछि अनि फेरि म तपाईँहरूलाई दिन्छु।
यहाँ के छ भन्नाले अब जो उहाँ सरहरूले भन्नुभयो गरिबी निवारणको विषयमा अनि दलितको विषयमा जे कुरा पनि भन्नुभयो, तर हाम्रो समुदायसम्म चाहिँ अहिलेसम्म केही पनि नपुग्या जसो महसुस भइरहेछ त्यहाँ।
नाम चाहिँ अलिक चर्को
किनभने म त्यो समुदायको व्यक्ति भएको हुनाले अहिलेसम्म जे जे कार्यक्रम पनि छन् ती चाहिँ गाविस स्तर र जिल्ला स्तरभन्दा तल चाहिँ त्यो पुगेकै छैन। मसँग एउटा बहिनी पनि पीडित घरको बहिनी पनि आउनु भएको छ। उहाँको चाहिँ खुट्टामा चाहिँ चोट लागेको अहिले 10 वर्ष झन्डै हुन लागेको छ। उहाँ चाहिँ सानै उमेरमा चोट लागेको हो, तर उहाँको घर परिस्थिति एकदमै नाजुक। उहाँको बुवाले चाहिँ अहिले 60 वर्षभन्दा पहिला नै हलो जोत्दै आएका हुन्। हलो जोत्दा जोत्दै खालि एउटा कोट दिए बापत मात्र त्यहाँ नजिकै छ, त्यो कोटको त्यसमा उ गर्दा गर्दै 60 वर्षसम्म उहाँले हलो जोत्यो। तैपनि अब लास्टमा उहाँ चाहिँ बित्नुभयो। बहिनी चाहिँ 2-3 वर्षको मात्र थियो उहाँको बुवा बित्ने बेला। अहिले उहाँको उमेर चाहिँ अहिले 12-13 वर्ष मात्र भयो। उहाँ अहिले अब खुट्टामा इन्फेक्सन भएर हिजो हामी आउँदाखेरि त्यो बाटोमा पनि रुँदा रुँदा नै यहाँ पुगेकी हुन् उहाँ। अनि जो अब शिक्षा क्षेत्रमा भन्नुभयो, स्कलरसिप अनि छात्रवृत्तिको कुरा गर्नुभयो, त्यो छात्रवृत्तिको कुरामा पनि अहिले हाम्रो त्यहाँका पाटन बहुमुखी क्याम्पस अनि त्यहाँ +2 पनि सँगै त्यसैसँग नजिकै छ श्रीकृष्ण उच्च मावि, त्यहाँ पनि अहिलेसम्म दलितको विद्यार्थीहरूलाई र हलियाको सवालमा हलियाको विद्यार्थीहरूलाई चाहिँ अहिलेसम्म त्यस्तो हामीले खासै के पनि छात्रवृत्ति अथवा स्कलरसिप कसैमा पनि छैनन्। त्यहाँका बरु ठुला ठाला जो अब गत वर्षको स्कलरसिपमा त्यहाँ पाटन बहुमुखी क्याम्पसमा त्यहाँ गाविस सचिव त्यस्ता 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 व्यक्तिका चाहिँ छोराछोरीहरू चाहिँ स्कलरसिपमा थिए, तर दलितका चाहिँ एकजना पनि थिएन। अहिले म पनि त्यसै क्याम्पसमा अध्ययन गरिरहेको छु, तर मलाई त्यो दलितलाई चाहिँ त्यो आरक्षणको कुरामा चाहिँ त्यो चाहिँ अलग्गै कोटा हुनुपर्ने हो। तर त्यहाँ चाहिँ के छ भनेपछि हामी दुईजना मात्र बेड लेभलमा छौँ, तर हामी दुइटैले चाहिँ अहिले 20-20 हजार रुपियाँ चाहिँ हामीलाई चाहिँ क्याम्पसको कर्जा परिरहेछ। तर त्यो स्कलरसिपकै कुरा हो भनेपछि त्यहाँ चाहिँ दलितलाई किन भएन?
ठिक छ, यहाँको कुरा चाहिँ सुन्यो। अब हाम्रो विज्ञ प्यानलिस्टबाट हामी उत्तर खोज्छौँ।
ल, धन्यवाद सर।
अब कर्णालीतिर अब हाम्रो रणबहादुरजीलाई म माइक दिन अनुरोध गर्छु।
मसँग दुई तिनवटा क्वेसन छन्, म त्यो गर्न चाहन्छु। सर्वप्रथम म राष्ट्रिय योजना आयोगका सदस्यज्यूलाई मेरो क्वेसन छ। दलितका लागि 3 वर्ष योजना भनेर जुन योजना ल्याइएको थियो, त्यो योजना अहिलेसम्म कहाँ गयो र दलितले कति फाइदा पाएका छन् वा पाएका छैनन्, त्यो किन पाएनन् त उनीहरूले? राष्ट्रिय योजना आयोग भनेको अहिलेसम्म दलितमुखी हुन सकिरहेको छैन भन्ने मेरो अनुमान हो। अहिलेसम्म एकजना सदस्य पनि नहुनु भनेको दलितलाई हेपिएकै हो भन्ने अनुमान गर्न गाह्रो छैन। अहिलेसम्म हिरा विश्वकर्मा जस्ता मान्छेहरू राष्ट्रिय योजना आयोगको एकजना सदस्य हुन सक्दैन। अहिलेसम्म हामीले दलितबाट सदस्य भएको रेकर्ड पाएको छैनौँ। यो एउटा समस्या हो। सँगसँगै के छ भने कर्णालीको लागि एक घर एक रोजगार भनेर कार्यक्रम ल्याएको धन्य धन्य 4-5 वर्ष भयो होला। कतिजना कर्णालीका दलितले एक घर एक रोजगार पाए, त्यो डाटा हामीले पाउने कि नपाउने? अन्तर्जातीय विवाह गर्नलाई 1 लाख रुपियाँ दिने भनियो, त्यो बेच्न खोज्या हो या उनीहरूलाई अलिक प्रमोट गर्न खोज्या, त्यो चाहिँ बुझ्न सकिएको छैन। बिहा गर्यो, काठमाडौँ आएर अदालतमा फैसला गरेपछि मात्र दिने भन्ने कुरा आयो। अदालतले फैसला गर्ने हो भने कि चाहिँ अदालतमा गएर बिहा गर्नु पर्यो, होइन भने अहिलेसम्म अन्तर्जातीय बिहा गर्ने बिचली भइरहेछ। यहाँ हामी योजनाको कुरा गर्छौँ, गरिबी निवारणको कुरा गर्छौँ, यो चाहिँ यो वाइजात कुरा हो भन्ने लाग्छ। गरिबी निवारणका कुरा गर्ने हो भने म एकछिन गरिबी निवारणतिर आएँ। गरिबी निवारणका कुरा गर्ने हो भने 75 जिल्लामा गरिबी निवारण कार्यक्रम राख्ने कि महोत्तरी र 2-4 वटा जिल्ला मात्र राख्ने हो?
त्यो हामीलाई प्रश्न पार्नुपर्छ। 75 जिल्ला मध्येमा दुई चारवटा मात्रै गरिब भएको जिल्ला हो, अरू सबै सम्पन्न भएको जिल्ला हो भनेर त्यो चाहिँ कि चाहिँ हामीले ठोकुवासँग भन्नु पर्यो। कर्णालीमा अहिले पनि खलो प्रथा जारी छ, असारभरि त्यहीँ काम हुन्छ, त्यसपछि कार्तिकमा त्यहीँ गएर काम गर्नुपर्छ। अनि अन्नबाली ल्याउँदाखेरि उनीहरूले ढुङ्गा माटो मात्रै अलिअलि धान होला सबै ढुङ्गा लिएर आउनुपर्छ। त्यही हो गरिबी निवारण। अनि हुम्लाका
ठिक छ, हुन्छ, यहाँको कुरा चाहिँ बुझियो। अब
अनि मैले सकेँ। अनि यस्तो यस्तो भइसकेपछि फेरि एकजना मान्छेले के भन्यो भने जहाँ बङ्गुरको मासु नै बिक्री हुँदैन त्यहाँ बङ्गुर पालन, जहाँ दलितको दुधै बिक्री हुँदैन त्यहाँ गाई पालन, अब जहाँ चाहिँ बाख्रा भेडा बाख्रा नै बिक्री हुँदैन त्यहाँ भेडा बाख्रा पालन, त्यो गरेर गरिब निवारण हुन्छ। धन्यवाद।
यता उहाँ भाइलाई एकछिन,
यहाँ अहिलेसम्म मैले अतिथिहरूको जुन कुराहरू सुनिरहेको छु, यो कुराहरूबाट मैले समग्रमा के चाहिँ आफ्नो विश्लेषण रहेको छ भने हामीले दौडिन खोज्यौँ अथवा दौडिने निममा हामीले जगिङ गऱ्यौँ भन्ने चाहिँ हो। गरिबी निवारणका लागि भनेर हामीले दौड गऱ्यौँ अथवा दौडका नाममा जगिङ गऱ्यौँ, दौडेकै हो भने हामीले गरिबी निवारण किन गर्न सकेनौँ अथवा गरिबी निवारण जुन अनुपातमा घट्नुपर्ने थियो त्यो अनुपातमा घट्न नसकेकै हो भन्ने कुरा चाहिँ यहाँको निष्कर्ष निस्किएको छ। अथवा जगिङ गऱ्यौँ भने चाहिँ हामीले दौडिएनौँ जगिङ गऱ्यौँ भनेर हामीले भन्न नसकिरहेको अवस्था चाहिँ किन? यो मेरो विश्लेषण, व्यक्तिगत विश्लेषण अहिलेसम्मको कुरा सुनेपछि। र मेरो प्रश्न चाहिँ राष्ट्रिय योजना आयोगका सदस्यज्यूलाई म राख्न चाहन्छु। हामीले दलित अथवा गरिबी निवारणका लागि विभिन्न कार्यक्रमहरू बनाएका छौँ, राष्ट्रिय योजना आयोगले बनाएको छ, असाध्यै राम्रा कार्यक्रमहरू छन्, हामीले पेपरमा हेरेका छौँ। तर ती कार्यक्रमहरू अब फेरि कार्यक्रमहरू नै बनाउनु आवश्यक छ कि तिनै कार्यक्रमहरूलाई इम्प्लिमेन्टेसनमा लैजानु चाहिँ आवश्यक हो? यो कुरा चाहिँ कुन चाहिँ महत्त्वपूर्ण कुरा होला, मलाई जिज्ञासा लागेको। त्यस्तै गरी उपाध्यक्ष गरिबी निवारण कोषका उपाध्यक्ष विद्याधर मल्लिकज्यूसँग चाहिँ मलाई जान्न मन लागेको कुरा, दलित उत्थानको लागि छिट्टै उत्थान हुने चाहिँ देखिँदैन, अझै धैर्यता गर्नुपर्छ भन्ने चाहिँ उहाँले भन्नुभएको छ। यो कहिलेसम्म धैर्यता गर्नुपर्ने हो दलितहरूले? र यहाँले भन्नुभएको छ यो दलितहरूको सवालमा चाहिँ गरिबी निवारण कोषमा धेरै दलित साथीहरू पनि काम गर्नुहुन्छ, उहाँहरूको व्यक्तिगत अथवा भनौँ भौतिक रूपमा चाहिँ उहाँहरूको पनि जनसहभागिता छ, उपस्थिति छ। वास्तवमा दलित समुदायको कुनै पनि क्षेत्र अथवा संस्था अथवा निकायमा व्यक्तिगत उपस्थिति महत्त्वपूर्ण कुरा हो अथवा नीति र कार्यक्रमहरू निर्माण हुनु महत्त्वपूर्ण कुरा हो? यो प्रश्न म जान्न चाहन्छु। धन्यवाद।
उहाँलाई एकछिन है, उहाँलाई लास्ट, त्यसपछि फेरि
डाक्टर चेतनाथ पन्तज्यूलाई के भन्छु भने मैले त्यो सुत्केरीको कुरा गर्नुभएको थियो, अरू त साथीहरू उठाइसक्नु भएको, त्यसलाई म दोहोऱ्याउन चाहदिनँ। सुत्केरीको कुरा गर्नुभएको थियो कि जस्तो हिमाल पहाड तराई गरेर त्यो सुत्केरीको चाहिँ मैले बुझेर अनि हाम्रो ऊ अनुसार नै के भन्ने हो भने सुत्केरीलाई चाहिँ दुईटा बच्चासम्मको लागि हजार हजार रुपियाँ पहाडमा, तराईमा चाहिँ 500 भनेर त्यो यातायात खर्च भनेर भने हो। तर दलित महिलालाई भने चाहिँ छुट्टै खर्च चाहिँ दिए जस्तो चाहिँ मैले थाहा पाएन है। त्यही कुरालाई चाहिँ मैले हजुरले अब कसरी बुझ्नुभयो, मैले बुझेँ त त्यो हो, त्यही भएर दलित महिलालाई छुट्टै सुत्केरी खर्च भनेर दिएको छैन, त्यही कुरा भन्न चाहन्छु।
ल हुन्छ। अब अहिले यो चरणलाई यहीँ रोकौँ। त्यसपछि म विज्ञ प्यानलिस्टबाट चाहिँ संक्षिप्तमा चाहिँ यहाँ उठेका सवालहरूको उत्तर म चाहिँ चाहन्छु। सर्वप्रथम म चाहिँ योजना आयोगका सदस्य डाक्टर पन्तज्यूलाई चाहिँ संक्षिप्तमा यहाँ उठेका सवालहरूको चाहिँ जवाफ दिन अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद। प्रश्नहरू राम्रा आएका छन् वास्तवमा। र जस्तो चाहिँ नि तलबाट सुरु गरौँ, सुत्केरीको लागि भन्ने कुरा छ त सुत्केरीको लागि समान रूपमा हिमाल पहाडमा चाहिने सुत्केरीलाई चाहिँ यातायात खर्च, जबकि आफ्नै घरमा गर्दाखेरि धेरै जस्तो बाल मृत्यु पनि हुन सक्ने, सुत्केरी आमाको पनि ज्यानमा जोखिम हुने भयो हुनाले गभर्मेन्टले चाहिने के गरिरहेको छ भनेपछि सकेसम्म उहाँलाई चाहिने प्रोत्साहित गर्नको लागि प्रत्येक गाविसमा स्वास्थ्य संस्थाहरू छन् र त्यो संस्थामा आएर यदि उहाँहरूको चाहिने प्रसुति सेवा उहाँहरूले लिनुभयो भने त्यसको चाहिने स्वरूप चाहिने हिमालमा चाहिने 1500 दिएको छ, पहाडमा 10,000 के अरे 1000 रुपियाँ दिएको छ र तराईमा चाहिने खास गरेर 500 रुपियाँ दिएको छ। तर जहाँसम्म चाहिने यो बच्चाको चाहिने कुरा गरिरहेको छु मैले चाहिँ बाल संरक्षण भन्ने कुरा, बच्चालाई चाहिने खाजा खर्चको लागि, किनकि बच्चाको चाहिने जो सानो बच्चा हुन्छ त्यो समयमा उसलाई चाहिने यदि चाहिने खानामा कमी भयो भने उसमा चाहिने शरीर चाहिने बलियो हुँदैन, न शारीरिक र मानसिक कमजोरी हुन सक्छ। त्यसकारण कर्णाली अञ्चलको लागि चाहिने सबै जातका मान्छेको लागि 5 वर्ष मुनिका दुईटा बच्चाको लागि चाहिने यो चाहिने पैसा दिएको हो। तर दलितहरूको लागि अधिराज्यभरि चाहिने यो प्रोग्रामहरू चाहिने सुरु चाहिने भएर भने गर्दैछौँ। त्यो मैले चाहिँ भन्नु खोजेको बहिनीलाई। अब आएर अर्को कुरा प्रश्न कर्णाली भाइको चाहिँ आएको छ कि दुई तिनवटा प्रश्नहरू छ। केही प्रश्न त चाहिने राज्यले दिने कुरा हो, कसलाई नियुक्ति गर्ने कसलाई नियुक्ति नगर्ने भन्ने कुराहरू त त्यसमा पनि अहिलेको चाहिँ महिलाहरूको पनि कुरा उठेको छ। अरू समावेशीकरणमा यो न्यायोचित हुनुपर्ने जरुरी नै छ। तपाईँहरूको प्रश्नमा मेरो चाहिने पनि चाहिने सकारात्मक यसो सोच हाम्रो पनि छ हेर्नुहोस्। र जहाँसम्म चाहिने यहाँले चाहिने के अरे उनीहरूले चाहिने पाएका छैनन् भन्नेको छ, यसपालादेखि त्यो कार्यक्रमहरू त्यहाँ चाहिँ सुरु हुँदैछ कर्णाली उसमा। अब चाहिने त्यो चाहिने त्यो ऊ पाउने खास गरेर चाहिने खाजा खर्चको बाल संरक्षणको यसपालादेखि चाहिने त्यहाँ चाहिँ के अरे भइरहेको छ।
यहाँ उठेका सवालको संक्षिप्तमा उत्तर दिन म विद्याधर मल्लिकजीलाई अनुरोध गर्छु।
म चार पाँचवटा कुराको जवाफ दिन चाहन्छु। यो गरिबी निवारणको कुरामा अघि कपिल वस्तुको बहिनीले कुरा उठाउनु भएको थियो। हुन त उहाँको समग्र प्रश्न थियो, गरिब निवारण कोषको मात्रै होइन, तैपनि अलिकति हाम्रो योजनाको मान्य सदस्यलाई सहयोग पुगोस् भनेर। दाङमा गरिब निवारण कोषको कार्यक्रम छैन। गरिब निवारण कोष चाहिँ नेपालको 75 जिल्लाको सबभन्दा गरिब सुरुमा 6वटा, त्यसपछि 25वटा, अहिले 40वटा जिल्लामा कार्यक्रम सञ्चालन भइराखेको छ। कर्णाली अञ्चलको सबै जिल्ला सुरुदेखि नै सुरुको 25 जिल्लामै समावेश भएको छ। त्यस कारण 75 जिल्लामा गएको हाम्रो कार्यक्रम होइन। दाङ नेपालको अरू जिल्लाहरूको तुलनामा धनी जिल्लामा पर्छ। यो चाहिँ यो रियालिटी कहिलेकाहीँ आफू कुनै निश्चित जिल्लाको भएकोले त्यो जिल्ला चाहिँ गरिब जस्तो लाग्छ होला, आफूभन्दा गरिब जिल्लाहरू पनि नेपालमा छन् होइन, खास गरी कर्णालीमा वा मध्यपश्चिम र सुदूरपश्चिमको पहाडी भेगहरू त्यो ठाउँहरूमा गरिब निवारण कोषको कार्यक्रम बढी छ। र केही तराईको चाहिँ पूर्व पश्चिम तराई होइन पूर्व तराईको जिल्लाहरूमा गरिब निवारण कोषको कार्यक्रम छ। किनकि केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड 28वटा सूचकाङ्कको आधारमा केही जिल्लाहरूलाई धेरै गरिब, त्यसलाई अरूलाई चाहिँ बिस्तारै बिस्तारै कम गरिब र काठमाडौँ सबभन्दा धनी भनेर वर्गीकरण गरेको छ। हामी सबभन्दा धनी जिल्लाहरूमा अहिले पुग्न सकेँ, हाम्रो बजेटको अवस्था छैन, त्यस कारणले पुगेका छैनौँ। तर समग्रमा राज्यको अरू अङ्गहरूले पुर्याएको कार्यक्रम दाङमा पनि होला, स्वास्थ्यको, शिक्षाको, त्यसबाट केही न केही अब लाभ त अब त्यहाँ पुगेको हुनुपर्छ। बैतडी हाम्रो जिल्ला हो। बैतडीको अघि पनि हिजो कुरा उठाउनु भएको थियो, बैतडीबाट साथीहरू आउनु भएको छ भने मैले पनि हिजोदेखि अस्तिदेखि नै सुनिराखेको छु। बैतडीमा जुन गाउँमा हलिया समुदाय यदि चाहिँ गरिब निवारण कोषको कार्यक्रममा परेको छैन भने त्यो चाहिँ हामी फेरि पनि कुरा गरौँ, त्यहाँ पुगेको हुनुपर्छ। किनभने बैतडीको सबै गाविस र नगरपालिका, दशरथ नगरपालिकामा गरिब निवारण कोषको कार्यक्रम पुगेको छ। गरिब निवारण कोषको कार्यक्रमले दलितहरू र पछाडि परेको वर्गलाई छोड्दै छोड्दैन, किनभने गरिब निवारण कोषको कार्यक्रममा गाउँको सबै मान्छे समावेश हुँदैन र यो गाविस जीविस स्तरको कार्यक्रमै होइन, यो समुदाय स्तरको कार्यक्रम हो। गरिब निवारण कोषले पैसा समुदायले बनाएको संस्थालाई सिधै काठमाडौँबाट चेक काटेर समुदायको नाममा ब्याङ्कमा खाता खोलेर जम्मा गर्ने भएकोले पैसा नपाउने वा गरिब निवारण कोषको सदस्यबाट बनेर फाइदा उठाउन नसकिने अवस्था छँदै छैन। यदि कुनै कारणवश यो फाइदा लिन सकिएको छैन भने म त्यो बैतडी हेर्ने जो हाम्रो साथी हुनुहुन्छ उहाँलाई पनि भन्छु र यहाँसँग पनि सम्पर्कमा उहाँहरू आउनु होला। जुन गाउँको हो त्यहाँको हलिया किन छुट्न गएछ त्यसलाई हामी एड्रेस गर्न सक्छौँ, छुट्न सक्दै सक्दैनौँ, छोड्ने हाम्रो कर्तव्य होइन, हलियालाई समेट्ने हाम्रो कर्तव्य हो। त्यस कारणले यहाँहरूले त्यसमा ढुक्क भए हुनुभयो हुन्छ, हामी कुरा गर्न सक्छौँ। कर्णालीमा मलाई लाग्छ हुम्लाको केही प्रश्नहरू त योजनाको सदस्यले जवाब दिन सक्नु भएको छ र केही मैले अघि नै भनिसकेँ। यहाँले 75 जिल्लाको कार्यक्रम हो भन्नु होइन, 75 जिल्लामा गरिब निवारण कोष छैन। गरिब निवारण कोषको सानो बजेट छ, मैले अघि नै त्यसको राज्यको अरू बजेटसँग कुरा 3 खरब चान्चुनको बजेटमा गरिब निवारण कोषले वर्षको 3 अरब पाउँछ। 3 अरब मध्येमा झन्डै 2.5 अरब रुपियाँ सिधै गरिबको नाममा चेक काटेर दिया हुन्छ गरिब निवारण कोषले। यो बिचमा कुनै अङ्गहरू छैन, त्यस कारणले यो कमिसनको खेलसेल छैन। यहाँ जीविस गाविस राजनीतिक संयन्त्र वा एनजिओले एक पैसा नै पाउँदैन, पाउने नै समुदाय आफैले हो। समुदायले पैसा कसरी सदुपयोग गर्न सकेको छ त्यो चाहिँ अनुगमनको पक्ष भयो। त गरिब निवारण कोषको सुन्दर पक्ष नै के हो भने गरिब निवारण कोषले पैसा चेक काटेर गरिबलाई दिन्छ।
सिधै जनतालाई दिन्छ, जुन कि कुनै पनि अरू संस्थाले त्यसरी दिएको हुँदैन। त्यस कारण हुम्लामा यहाँ हुनुहुन्छ, हुम्लाको सबै गाविसमा हाम्रो कार्यक्रम छ, त्यहाँको जनताहरूले पाएको यहाँको अनुभव हुनुपर्छ भनेर म भन्छु। अरू कार्यक्रमहरू एक घर एक रोजगार, त्यो सरकारको समग्र कार्यक्रम भएकोले अब भनौँ न त्यसले पनि प्रगति गरेको होला, तर मैले जवाफ दिन सक्ने अवस्था रहेन। लमजुङमा हाम्रो कार्यक्रम छैन, तर लमजुङको एकजना बहिनीले र एकजना भाइले चाहिँ साथीले कुरा उठाउनु भएको थियो, गरिब निवारण किन हुन सकिरहेको, खास गरी उहाँले चाहिँ नि दलितले कहिलेसम्म धैर्य गर्नुपर्छ भनेर सोध्नु भएको थियो। यो असाध्यै मलाई चाहिँ यो छुने प्रश्न भयो। मैले अघि यहाँले भनेको राम्रोसँग ध्यान दिएर सुन्नुभएको भए मैले के भनेको थिएँ भने दलितले धैर्य गर्नुपर्छ भने मैले भनेकै होइन, सरकारले धैर्य गर्नुपर्छ भने। दलितले आफूले पाउनु पर्ने कुरा तुरुन्तै पाउनुपर्छ, तर सरकारले वा गरिब निवारण कोषले गर्ने कार्यक्रमहरूमा छिटो नतिजा, जुन कि उहाँले पनि त्यो कुरालाई समर्थन गर्नुभयो, नतिजा देखाउनु पर्ने भएकोले तर समुदायमा पैसा पुगे पनि ती नै भएको जो सक्षम छ, जो ठालु छ, जो अलिकति कम गरिब छ, उसले बढ्ता फाइदा लिइराखेको छ, दलितमा फाइदा पुग्न सकिराखेको छैन। त्यस कारणले सरकारले बढ्ता पैसा दिएर भए पनि 6 महिनामा नतिजा देखाउनु छ भने वर्ष दिन 2 वर्षलाई कुरेर भए पनि दलितलाई छोड्नु भएन। जो सबभन्दा पछाडि छ उसको आवाजमा पहुँच छैन, उसको चाहिँ नि अब सत्ताको केन्द्रमा रहने मान्छेहरूसँग पहुँच पुग्दैन, त्यो पहुँच पुर्याउनलाई गरिब निवारण कोषले मद्दत गर्छ, त्यसमा हामी यहाँहरूको साथी छौँ भनेर भने। त्यस कारणले जुन लमजुङमा फेरि हाम्रो कार्यक्रम छैन, लमजुङ 75 जिल्लाको इन्डेक्समा धनी जिल्लामा पर्छ, त्यस कारणले छैन। त्यस कारणले यसलाई यसरी पनि हेरौँ, अहिलेसम्म हाम्रो कार्यक्रम पुगेको छैन। हामी मध्यपश्चिम र सुदूरपश्चिमको पहाडमा छौँ र पूर्व तराईको केही जिल्लामा छौँ। तर दलितले धैर्य गर्नुपर्छ भने होइन कि सरकारले दलितमा काम गर्नु पर्यो भनेर भने एउटा। यहाँको अर्को प्रश्न के थियो भने यो दलितलाई काम गर्ने नीतिले उन्नति हुन्छ वा दलितलाई चाहिँ दुई चारजना दलितलाई जागिर दिएर हुन्छ, दुइटै चाहिन्छ। त्यस कारणले एफर्मेटिभ एक्सनको नीति ल्याउनु पर्यो सरकारले, त्यस कारणले आरक्षणको नीति दिनु परेको हो।
ठिक छ, यहाँ विकास समितिको बारेमा पनि केही कुराहरू उठेको छ। खास गरेर अब जुन जिल्लाको संयन्त्र जुन भन्नुभयो त्यो चाहिँ भातृ सङ्गठनको राजनीतिक कार्यकर्ताको पोस्ने काम बढी भइरहेछ भन्ने यहाँ सवाल उठेछ, यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
प्रश्नको लागि साथीहरूलाई धन्यवाद। मसँग दुई तिनवटा कुरा मसँग सम्बन्धित छन्। आजको हाम्रो यो कार्यक्रम पनि कस्तो भने सरकारले दलितको समस्यामा टालेटुले गरे जस्तै भयो कि जस्तो जति उठ्नुपर्ने हो, जे कुराहरू उठ्नुपर्ने हो त्यो उठ्न सकेन। त्यो विकास भनेको सबैभन्दा ठुलो विकास चेतनाको विकास भन्छु। एउटा राज्यले दिने अधिकार, अर्को हामीले खोज्ने कर्तव्य। कतिपय हामी खोज्दै खोज्दैनौँ, हाम्रो लाभ विषयमा कहाँ कहाँ के के छ नखोजेका कारणले पनि हामीले त्यो प्राप्त गर्न सकेका छैनौँ र त्यो चाहिँ नि हामीले जुन प्राप्त गर्नुपर्ने त्यो गैर दलितले त्यसलाई चाहिँ तपाईँको दुरुपयोग गरिरहेको छ। एउटा कुरा म यो तपाईँहरूलाई यो जानकारीको लागि मैले मेरो विषयवस्तुभित्र नपर्दा नपर्दा पनि मैले जानकारीको लागि भनेको। अब उच्च माध्यमिक शिक्षा परिषदले तपाईँको चाहिँ नि 3% हरेक कलेजमा चाहिँ अनिवार्य गराएको छ। त्यो चाहिँ नि सरकारी होस् या गैर सरकारी होस्, त प्राइभेट कलेज होस् या चाहिँ तपाईँको चाहिँ नि गभर्मेन्ट कलेज होस्, त्यो दुइटै कलेजमा 3% दलितहरूलाई अनिवार्य छात्रवृत्ति दिनुपर्ने भनेको छ। तर हामी त्यो खोज्दैनौँ। कतिपय विद्यार्थीहरूले अब म एसएलसी गरेको 5 वर्ष भयो, कुनै उपाय नभएर म बसिरहेको छु भन्छ। अर्को कुरा हामी दिन्छौँ छात्रवृत्ति। त तेस्रो चाहिँ के छ भने कलेजले पनि कतिपय चाहिँ अब चाहिँ ठाउँहरूमा चाहिँ दलितहरूलाई छात्रवृत्ति दिएको अवस्थाहरू छ। त अर्को के छ त भन्दा शिक्षा मन्त्रालयले चाहिँ तपाईँको छात्रवृत्ति दिन्छ। त यी सबै कुरामा हामी भाइ बहिनीहरूले के गर्नु पर्यो भने हाम्रो अधिकार कहाँ कहाँ छन्, सचेत समूह भनेको त स्टुडेन्ट हो नि, तपाईँहरूले खोज्नु पर्यो। एउटा त हामी नखोजेका कारणले हामी पछाडि परेको, जीविसामा हाम्रो बजेट जान्छ हामी खोज्दैनौँ, त्यसपछि नगरपालिकामा जान्छ, गाविसमा जान्छ, दलितको छुट्टै बजेट हुन्छ। त्यो बजेट हामीले कहाँ कहाँ के के भएको छ त्यो दलितको लागि चाहिँ सदुपयोग भयो भएन भन्ने कुरा चाहिँ पहिलो खोजी हाम्रो कर्तव्य हुन्छ, एउटा पक्ष। अब यो छात्रवृत्ति चाहिँ हामी जसलाई दिएका छौँ हाम्रो आफ्नो आफ्नै प्रक्रिया छ। हामीले चाहिँ नि तपाईँको आवेदन चाहिँ नि माग गर्छौँ, आवेदन जति पर्छ त्यसमा हाम्रो एउटा क्राइटेरिया समिति बन्छ। त्यो क्राइटेरिया समितिले दलितको पनि अझै विपन्न भन्छ, दलितको पनि विपन्न, त्यसपछि जनआन्दोलन घाइते, शहीद परिवार, पिछडिएको क्षेत्र लगायतका ती चाहिँ नि तपाईँको चाहिँ पछाडि दलितभन्दा दलितको पनि अझै विपन्नलाई प्राथमिकता दिएर हामीले छात्रवृत्ति दिने गर्छौँ। अब हामी धेरैलाई दिन चाहन्थ्यौँ, तर के गर्ने भनेदेखि अब योजना आयोगले हामीलाई चाहिँ नि दलित एकदम सबैभन्दा पछाडि छ, तर ऊ चाहिँ एकदम धनी जस्तो गरेर बजेट थोरै दिन्छ कि थोरै दिन्छ। त्यस कारणले चाहिँ हामीले जति गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ। तर मलाई लाग्छ दलितहरूले त्यति धेरै बेमानी गर्न सक्दैनन् भन्ने लाग्छ मलाई एउटा विषय। किनभने दलित जति विपन्न छ, जति गरिब छ, जति दबिएको छ, त्यति इमान्दार पनि छ जस्तो लाग्छ। किनभने दलितले चाहिँ तपाईँको हतियार बनायो तर उचालेन नि, चलाएन नि। यत्रो पीडा भोग्दा भोग्दै छुवाछुतको पीडा छ, गरिबीको पीडा छ, तपाईँको हरेक पीडा हुँदाहुँदै पनि तर उसले चाहिँ बन्दुक बोकेर सामाजिक संरचनालाई ध्वस्त गर्ने, भौतिक संरचनालाई ध्वस्त गर्ने र चाहिँ उसले चाहिँ तपाईँको आफ्नो विरोधीलाई मार्ने काट्ने काम त दलित अहिलेसम्म गरेका छैन।
तर मलाई लाग्छ अब यही नै स्थिति भयो, योजनाकारहरू फेल खाने, दलितहरूलाई चाहिँ हेलचक्राइ गर्ने, दलितहरूका योजनाहरूलाई चाहिँ तपाईँको हेलचक्राइ गर्ने र दलितहरूका चाहिँ तपाईँको समस्याहरूको पहिचान नगर्ने, त्यो समस्या अनुरूपको चाहिँ समाधानका बाटाहरू नखोज्ने भएर चाहिँ फेरि पनि दलितहरूलाई यसरी नै पछाडि पार्ने अवस्था भयो भने सायद मलाई लाग्छ फेरि अबको आन्दोलन चाहिँ तपाईँको हात हतियार सहितको आन्दोलन दलितले गर्छन् जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामी संवेदनशील कहाँनिर हुनु पर्यो भनेदेखि नीति नियम हुँदाहुँदै पनि नियत खराब भयो भनेदेखि तपाईँको त्यो कार्यान्वयन हुन सक्दैन। र अहिले जो चाहिँ नि तपाईँको चाहिँ जो नीति निर्माण गर्ने र योजना तर्जुमा गर्ने ठाउँमा दलितको पहुँच नभएकै कारणबाट दलितका योजनाहरू चाहिँ तपाईँको लथालिङ्ग भताभुङ्ग भएका छन् भन्ने कुरा मलाई लाग्छ। तर मैले एउटै कुरो अन्तिममा पनि मैले के भन्न चाहन्छु भने नीति नियम हुँदाहुँदै पनि नियत खराब भयो र त्यसले चाहिँ तपाईँको इमान्दारीपूर्वक आफ्नो इमान्दारिता पुरा गर्न सकेन भनेदेखि दलितको विकास सम्भव देखिँदैन। त्यस कारणले सबैले आफ्नो नियतमा सुधार गर्नुपर्छ, आचरणमा सुधार गर्नुपर्छ र हामी अलि सिरियसली लाग्यौँ भनेदेखि दलितको विकास सम्भव छ। अब केही आशाका किरणहरू आएका छन्। यो नयाँ संविधान बन्यो भने त्यसमा पनि हामीले केही चाहिँ समावेश गर्न सक्यौँ भनेदेखि अब भोलिका दिनमा आशा गरौँ।
हजुर, अब जनार्दनज्यूकोमा जान चाहन्छु, यहाँ उठेका सवालको केही संक्षिप्तमा चाहिँ जवाब दिनु।
हजुर, संक्षिप्तमा म के राख्न चाहन्छु भने अब यो दलितको गरिबी आजको छलफलबाट घटेको छ भन्ने खालको निष्कर्ष निकाल्न पर्ने अवस्था त देखिँदैन। किनभने हाम्रो लमजुङको साथीले भने जस्तै समग्र दलितहरूको गरिबी आर्थिक कुरा त अरू कुराहरूसँग गाँसिएको छ। दलितहरूको गरिबी घटनाको पछाडि यो गरिबीलाई आर्थिक कुरालाई मात्रै फोकस गरेर त हुँदैन, यसको त राजनीतिसँग गाँसिएको छ। हामीले हेरौँ त 47 साल पछाडि 46 साल पछाडि एकजना कृष्णसिंह परियारले मात्रै चुनाव जित्न सक्नुभयो। तपाईँको जब लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो अनि मात्रै 7 जनाले जित्न सक्ने अवस्था भयो। हाम्रो समाजमा लिडरसिप कसरी स्वीकार गरिन्छ, एउटा कुरा कति उम्मेदवार दिइन्छ कति दिइन्छ र पोलिटिकल पार्टीमा कसरी समावेश भएको छ र सबै नीति नियम बनाउने त राजनैतिक पार्टीहरूले हो। दलितको सहभागिता कसरी बनेको छ एउटा त्यो खालको कुरा राजनैतिक अवस्थाको बारेमा त्यसले पनि दलितहरूको आर्थिक कुराहरूमा दिन्छ। अर्को शिक्षामा हेर्नुहोस् त, हामी एउटा गिने चुनेका व्यक्ति मात्रै केही सीमित मात्रामा मात्रै धेरै सङ्घर्ष गरेर पढ्न पाइराखेका छौँ। धेरै मान्छेहरूले एसएलसीमा पास गरेर आएर राम्रो डिभिजन ल्याएका छन्, तर काठमाडौँमा 10+2ले स्कलरसिप दिन्छ, तर 2000 रुपियाँ पर महिना तिर्न नसकेर फर्केको हामीसँग उदाहरण छ। तपाईँको अहिले त्यो प्राइमरी स्कुलमा त केही भर्ना होला, तर त्यसको ड्रप आउट रेट हेर्नुहुन्छ भने धेरै छ। तर पढे लेखेकाले अहिले पिएचडी डक्टर गरेका कतिजना, 8-10 जना हुनु होला बढीमा। हेर्नुहोस् त, जबकि दलितहरूको जनसङ्ख्या 20% छ, त्यो अवस्था रहिरहेको छ। शिक्षाको अवस्था, रोजगारी हेर्नुहुन्छ भने सरकारी जागिरी 1%ले मात्रै पाउँछन्, पाएका छन्, एकजना सचिव छैन दलितहरूको। अब तपाईँले सिडिओ एकजना पाइँदैन, अनि दलितहरूको अवस्था कहाँ? गैर सरकारी सेक्टरमा हेर्नुभयो भने 3.8% मात्रै एउटा 60वटा संस्थामा गरेको सर्वेले देखाउँछ, जो कि त्यो पनि डिसिजन लेभलमा होइन, सामान्य लेभलमा हो। अब सामाजिक अवस्था त तपाईँहरूलाई थाहा छँदैछ, दुधै बिक्री गर्न पाउँदैनन्, होटलै खोल्न पाउँदैनन्, अहिले डेरै पाउँदैनन्। मलाई आज एकजना साथीले भन्दै हुनुहुन्थ्यो पोखरामा पनि डेरा पाइएन। हेर्नुहोस् है, त्यहाँ कसको बाहुल्यता छ? त्यहाँ सहरी इलाका पैसाको कारोबार हुने ठाउँमा पनि एकजना विद्यार्थीले डेरा पाउँदैन, काठमाडौँमै खुलेर डेरा पाउँदैन भने अनि दलितहरूको आर्थिक अवस्था एकदम माथि हुनुपर्छ भन्ने खालको कुरा छैन। भनेको मतलब दलितहरूको जबसम्म राज्यका संयन्त्रमा पहुँच छैन नि, त्यही कारणले दलितमुखी नीतिहरू बनेका छैनन्, बनेका नीतिहरू पनि कार्यान्वयन भएका छैनन्। यहाँ अब अहिले यदि दलितको लिडरसिपमा तपाईँको राष्ट्रिय योजना आयोग हुन्थ्यो भने, सायद तपाईँको मन्त्रीमण्डलमा तपाईँको बार्गेनिङ गर्न सक्ने पावर हुन्थ्यो भने पर्याप्त मात्रामा दलितहरूको हकहितको लागि काम हुन्थ्यो। एउटा विकास समिति र राष्ट्रिय दलित आयोगले कति काम गर्ने, गैर सरकारी संस्थाले अर्काबाट ल्याएको कामले कति काम गर्ने, त्यही त्यो कारणले गर्दाखेरि यो समग्रमा म यहाँ के भन्न चाहन्छु, गभर्मेन्ट नै सिरियस हुनुपर्छ र यसलाई अगाडि बढाउन सक्यो भने मात्रै गरिबी हट्छ भन्ने मलाई लाग्छ।
यहाँहरू सबैलाई चाहिँ आफ्नो अमूल्य समय दिएर हाम्रो छलफलमा भाग लिनुभएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यस्तै दर्शक दीर्घामा चाहिँ उपस्थित भएर आफ्ना जिज्ञासा राख्नुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, अब यो दलितको गरिबी अथाह छ भन्ने कुरा हाम्रो छलफलबाट पनि चाहिँ आइसकेको छ र यहाँले प्रत्यक्ष रूपमा पनि भोगिराख्नु भएको छ। यो कार्यक्रम हेरिरहने दर्शक दीर्घामा दर्शकवर्गलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि राज्यले गरिबी निवारण गर्ने एउटा कर्तव्य निर्वाह गर्नु जरुरी छ भने त्यस्तै तपाईँ हामी सबैले राज्यका नीति कार्यक्रमहरूलाई सही रूपमा कार्यान्वयन भएको छ कि छैन भनेर चनाखो भएर हेर्ने र त्यसलाई कार्यान्वयन गराउने हाम्रो कर्तव्य हुन आउँछ। र र यो कर्तव्यमा तपाईँ हामी पनि कता कता पछि परेको हुनाले पनि यो दलितको गरिबी जति घट्नुपर्ने हो त्यति नघटेको भन्ने मलाई चाहिँ लागेको हुनाले यो चनाखो हुनेतर्फ म यहाँहरूलाई अनुरोध गर्दै हाम्रो यो गरिबी विरुद्धको अभियानमा चाहिँ प्रतिबद्धता जनाउने हामीले गरेका छौँ। त्यसको लागि यहाँ उपस्थित प्यानलिस्टका चाहिँ विद्वान वर्गज्यूहरूलाई चाहिँ म आफ्नो हस्ताक्षर यहाँ गरिदिनु हुन अनुरोध गर्छु।